कम्पोस्ट गढ्यौलाबाट मल बनाउने विधि। के हो त भर्मी कम्पोस्ट? गढ्यौलाहरू वा अन्य त्यस्तै वर्महरू युज गरेर फोहोरलाई सडाएर उत्कृष्ट अर्ग्यानिक मल बनाउने विधिलाई भर्मी कम्पोस्ट भनिन्छ। यहाँ हामीले स्निया फोइटिडा जातको गढ्यौला प्रयोग गरेर मल बनाउँदैछौँ। किताबहरू अनुसार बनाउने विधि र तरिकाहरू फरक पर्छन्। हामीले बनाएको विधि यस प्रकार छ। सुरुमा हामीले स्टाइरोफोम अथवा माछा प्याक गर्ने फोम युज गरेका छौँ र यसको सट्टामा हामीले अरू अरू काठको कन्टेनरहरू पनि युज गर्छौँ र त्यसमा हावा मजाले सर्कुलेट होस् भनेर हामीले मिलाएर पुवालहरू पार्यौँ। सुरुमा हामीले स्टाइरोफोमको तल राख्न बेडिङ मटेरियल चुज गर्यौँ। बेडिङ मटेरियल भनेको कोकोनटको कोयर, कार्टुन, हार्ड कार्डबोर्ड जे पनि युज गर्न सकिन्छ। हामीले हाम्रो सजिलोको लागि चाउचाउको कार्टुन युज गरेका छौँ। बेडिङ मटेरियललाई मोइस्ट गराउनुपर्छ तर त्यो वेट हुनु हुँदैन। त्यसलाई तल युनिफर्मली स्प्रेड गर्नुपर्छ। बेडिङ मटेरियलको लेयरमाथि हामीले हर्टिकल्चर फार्मबाट निस्केको बन्दाको पात युज गरेका छौँ। यसलाई सानो सानो टुक्रा गराएका छौँ र त्यसको माथि होस्टल सफा गर्दा निस्केको पातहरू बटुलेर हालेका छौँ र त्यसको लेयरमाथि गार्डन सोइल र एफवाइएम गाईबस्तुको मललाई मजाले मिलाएर हालेका छौँ र त्यसको माथितिर हामीले फेरि गढ्यौलाको लागि खाना भनेर हरियो घाँसहरू बटुलेर हालेका छौँ। हामीले बनाउँदा मासु, दुध र अन्डा जन्य पदार्थहरू हाल्नुहुन्न सकेसम्म र चिल्लो र पिरो खानेकुराहरूबाट निस्केको फोहोर पनि त्यता हाल्नु हुँदैन। यसरी हरियो लेयरमाथि हामीले गढ्यौला लगेर बीचमा राख्यौँ र त्यो माथि मोइस्ट पोस्टरले कभर गर्यौँ। आवश्यकता अनुसार तहहरू थप्न घटाउन सकिन्छ र सधैँ गढ्यौलाहरू तल बस्न रुचाउँछन्। त्यसैले तयार भएको मल अर्को भाँडामा सार्दै फोहोरहरू र खानेकुराहरू थप्दै गढ्यौला मल्टिप्लाई गर्न सकिन्छ। गढ्यौलाले दिनमा आफ्नो बडी वेटको आधा वेट बराबरको खानेकुरा खान सक्छ र यदि खानेकुरा र कन्डिसन फेभरेबल छ भने आफ्नो वेट बराबरको पनि खान सक्छ। जाडोमा 2-3 महिनामा मल तयार हुन्छ भने गर्मीमा 1 महिनामै पनि मल तयार हुन सक्छ र यसरी हामीले तयार गरेको भर्मी कम्पोस्ट बिनलाई छायामा राखेर भर्मी कम्पोस्ट सुरु गर्यौँ। कम्पोस्ट।